कृपा करो छो अमजतणी, शिखामण देऊ छो अति घणी, अहिनिस ल्यो छो अमारी सार, तो मोहजल उतरसो पार। प्राणाधार भक्तजन सुन्दर साथजी, प्रियतम धाम धनी स्वरूप सद्गुरुको कृपा असीमित छ हाम्रो जीवनमा, शब्दमा ल्याउन सकिँदैन। हाम्रो दुःखमा छ कृपा, हाम्रो सुखमा छ कृपा, हाम्रो आँसुमा, हाम्रो रोदनमा, हाम्रो हाँसोमा, जीवनका हरेक परिस्थितिमा कृपा छ। हे प्राण प्रियतम, जसरी एउटी आमाले आफ्नो सन्तान बाहिर आँगनमा धुलो मैलोमा खेलेर, हिलोमा खेलेर आएको बेलामा सन्तानलाई सफा गर्नको लागि, छोराछोरीलाई सफा गर्नको लागि कान समातेर भित्र नुहाउने ठाउँमा लिएर गएर सफा गरिदिनुहुन्छ, घसी घसीकन नुहाइदिनुहुन्छ। तर छोराछोरी के गर्छन्? मलाई छोडिदिनुहोस् आमा भनेर रुन्छन्, कराउँछन्, चिच्याउँछन्। तर आमाले छोड्नुहुन्न कदापि पनि सफा नगरिकन। त्यसै गरी प्राण प्रियतम धाम धनीको लागि हामी सबैभन्दा प्रिय छौँ। त्यसैले त हामीलाई कहिलेकाहीँ दुःखको अनुभव गराएर, पीडाको अनुभव गराएर हामीलाई कृपा वर्षाउनु भएको छ र हाम्रो अन्तःकरणलाई निर्मल गराइरहनु भएको छ। त्यस भएर हरेक परिस्थिति जीवनका हरेक उतार चढाव, अप्स एन्ड डाउन्स इन्टायर लाइफको, त्यसमा कृपा सम्झिनु पर्ने रहेछ हामीले। मेरा प्यारा भक्तजन आत्मसम्बन्धी सुन्दर साथजी, कृपा करो छो मजतणी। जब हे प्राणाधार प्राण प्रियतम परमात्मा सद्गुरु, जब हजुरले मलाई कृपा वर्षाउनुहुन्छ, हजुरको उपदेश, सदुपदेश, वाणी मेरो अन्तःकरणमा, अन्तर्हृदयमा स्थिर हुँदै जान्छ। रात दिन हजुरले मलाई ख्याल राख्नुहुन्छ, दायाँ बायाँ कतै बाटो बिराउने हो कि, दायाँ बायाँ कतै कुबाटोतर्फ लाग्ने हो कि, असत्यतर्फ लाग्ने हो कि, सचेत गराउँदै, पल पल सजग गराउँदै, एलर्ट गराउँदै आफ्नो छहारीभित्र, कृपाको छहारीभित्र राख्नुभएको छ। यही नै हो यो भवसागरबाट सजिलै पार हुने उपाय। कृपा हमेसा याद राख्ने, स्मरण राख्ने। मेरो जीवनमा आउने हरेक परिस्थिति त्यो कृपामय मात्र छ भन्ने बोधभित्र हृदयमा र सद्गुरुले दिएको सदुपदेशलाई जीवनमा उतार्ने प्रयास गर्ने कि सबैसँग राम्रो व्यवहार गर्नुपर्ने रहेछ, सबैसँग मिठो बोल्नुपर्ने रहेछ, सबैप्रति राम्रो भाव राख्नुपर्ने रहेछ, नेगेटिभ इमोसन्सहरूलाई एकदम सजगताका साथमा अब्जर्भेसनको माध्यमद्वारा कम गर्दै जानुपर्ने रहेछ। र हर पल हर क्षणमा प्रियतम धाम धनीको सद्गुरुको कृपा छ, मलाई ख्याल राखिरहनु भएको छ, आफ्नो छत्र छहारीभित्र राख्नु भएको छ भन्ने भित्र गहिरो बोध राख्दै भवसागरबाट हामीले सहज पार तर्नुपर्नेछ। मेरा प्यारा सुन्दर साथजी, यही नै सूत्र हाम्रो जीवनको लागि अनमोल सूत्र छ। कृपालाई कहिले पनि नभुल्ने, कृपाभन्दा बाहेक अनमोल रत्न, अनमोल धन यो जीवनमा अरू केही नै छैन। यसै भावका साथमा सबैलाई प्रेम प्रणाम छ। प्रणाम।